Welcome to Smart GK. Smart GK मा तपाईहरुलाई स्वागत छ। आज 2076 साल कार्तिक महिनाको 18 गते विश्व इतिहास सम्बन्धी विभिन्न जानकारी लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट। विभिन्न अनलाइन क्लासेसका लागि www.smartgkonline.com visit गर्नुहोला। हरेक दिन राति 9 बजे निशुल्क रूपमा अनलाइन परीक्षा भइरहेको छ एमसीक्यू जीके को, त्यो दिन चाहिँ नभुल्नुहोला। रजिस्ट्रेसन गरी इक्जाम दिन सक्नुहुनेछ। र यो चाहिँ विशेष गरी विश्व इतिहाससँग सम्बन्धित प्रश्नहरू रहनेछन् यस भिडियोमा। र यो तपाईलाई शाखा अधिकृत, नायब सुब्बा, खरिदार, विद्युत प्राधिकरणमा चाहिँ यो पटक राखिएन, विश्व इतिहास रहेको छैन। त्यस्तै तपाईले यो नेपाल राष्ट्र बैंकको लागि चाहिँ महत्त्वपूर्ण हुन्छ। नेपाल बैंक लिमिटेड तेस्रो लेभलमा जीके भए पनि विश्व इतिहास छैन, कृषि विकास बैंकमा पनि छैन। त्यही भएर तपाईले कृषि विकास बैंकहरू तयारी गर्दै हुनुहुन्छ भने हेर्नुपर्ने आवश्यकता छैन। विद्युत पढ्दै हुनुहुन्छ भने पर्दैन। तर निजामती अन्तर्गत र अन्य संस्थान अन्तर्गत चाहिँ विश्व इतिहास राखिएको हुन्छ। तर विश्व इतिहास चाहिँ धेरैजसोमा नभएको अवस्था पनि रहेको हुन्छ। हामी कहाँ शाखा अधिकृत, नायब सुब्बा, खरिदार, नेपाल राष्ट्र बैंक, नेपाल बैंक लिमिटेड लगायत विभिन्न सङ्घ संस्थानका कक्षाहरू सञ्चालन भइरहेका हुन्छन्। कुरा गरौँ राष्ट्र बैंक चौथो तहको। चौथो तहको कुरा गर्दा अहिले जुन हाम्रो क्लास हुन लागेको छ यही 24 गते, त्यसको ओरिएन्टेसन क्लास छ यही 23 गते, कार्तिक 23 गते नै। तपाईहरु कन्फ्युज नहुनुहोला। यो फर्स्ट पेपरको तयारी भए पनि तपाईले सिलेबस हेर्नुभयो भने यसमा चाहिँ फर्स्ट पेपरका भएका सम्पूर्ण सिलेबस दोस्रो पत्रमा पनि रहेको छ। त्यही भएर पढाइ हुँदा एमसीक्यू बेस्ड पढाइ चाहिँ हुँदैन। यसरी प्राचीनकालीन सभ्यताको विकास कहाँ भएको पाइन्छ, नदीको किनारमा, यसरी चाहिँ हुँदैन। त्यहाँ सर आउनुहुन्छ, दिएको टपिकलाई विशेष गरी त्यहाँ डिस्क्राइब गर्नुहुन्छ, तपाईले नबुझेको कुरा त्यहाँ सोध्न सक्नुहुन्छ। एमसीक्यू भनेको त तपाईले टपिक बुझिसकेपछि त्यसबाट सोध्न सकिने प्रश्न यत्तिकै सोल्भ गर्न सक्नुहुने छ। अब जाउँ यहाँ दिएको टपिक विश्व इतिहास अन्तर्गत 2.1 मा विश्वका प्रमुख ऐतिहासिक घटनाहरू रहेका छन्। अब के पढ्ने, सम्पूर्ण कुरा पढ्नुपर्ने जस्तो देखिन्छ यसमा चाहिँ। त्यही भएर हामीले केही 50वटा मैले भिडियोमा विश्व इतिहास राखेको छु, 50वटा प्रश्न। पहिलो रहेको छ प्राचीनकालीन सभ्यताहरूको विकास कहाँ भएको पाइन्छ? नदीको किनारमा। विश्व इतिहासलाई कति भागमा विभाजन गरिएको पाइन्छ? 5 भागमा। विश्व इतिहासलाई विभाजित गरिएका भागहरू के के हुन् भन्दा प्राग ऐतिहासिक युग, प्राचीन ऐतिहासिक युग, मध्य युग, आधुनिक युग र समकालीन युग भनेर 5 भागमा चाहिँ विभाजन गरिएको छ। यो भनेको इतिहासलाई विभाजन गरिएको हो। जस्तै कि हामी नर्मली भन्छौँ नि वैशाख, जेठ, असार, त्यसरी नै एउटा युगहरू मानिएको छ। विश्व इतिहासको एउटा युगहरू रहेका छन् भन्दा 5वटा युगहरू मानिएको छ र आधुनिक युगदेखि समकालीन युगसम्मको सम्झिनु भयो हुन्छ। सबभन्दा अन्तिम युग कुन हो अथवा भाग कुन हो भन्दा समकालीन युग भन्न सक्नुहुनेछ। प्राग ऐतिहासिक युगलाई अर्को के नामले चिनिन्छ भन्दा हिमयुग। प्राग ऐतिहासिक युगलाई कति भागमा विभाजन गरिएको पाइन्छ? 2 भागमा, पूर्व पाषाण युग र नव पाषाण युग भनेर चिनिन्छ। जति बेला जङ्गलमा बस्थे र त्यति बेला विश्वमा चाहिँ मानिसहरूको बसोबास कम रहेको थियो र यो हिम युग त्यही कारणले गर्दा भनिन्छ। मिश्रको सभ्यता कहिले सुरु भएको मानिन्छ? ईसापूर्व 3400मा। विश्वको सबैभन्दा पुरानो सभ्यता कुन सभ्यतालाई मानिन्छ? मिश्रको सभ्यता। यो राष्ट्र बैंकमा सोधिसकिएको प्रश्न हो र यो प्रश्नहरू पनि सोधिन्छ। त्यस्तै तपाईले सबैभन्दा पुरानो हडप्पा भनेर सोधिएको थियो, जुन हामी उत्तर धेरैले मिलाउनु भयो। नाम कहिलेकाहीँ फरक रूपमा राखिएको हुन्छ, त्यसको नाम चाहिँ त्यसमा चाहिँ कन्फ्युज चाहिँ नहुनु होला, एकचोटि हेर्दै जानुभयो भने बुझ्दै जानुहुन्छ। त्यस्तै मिश्रको सभ्यता कुन नदीको किनारमा विकसित भएको हो? नाइल नदीको किनारमा। रोमन सभ्यता कुन नदी किनारमा विकसित भएको हो? टाइबर। मेसोपोटामियाको सभ्यता कुन नदीको किनारमा विकसित भएको हो भन्दा टिग्रिस र युफ्रेटस। यो चाहिँ लोकसेवामा सोधिएको प्रश्न हो, शाखा अधिकृतमा। त्यस्तै वर्षमा 365 दिन हुन्छन् भन्ने मान्यताका साथ क्यालेन्डर निकाल्ने प्रचलन कुन सभ्यताबाट सुरु भएको हो भन्दा रोमन सभ्यताबाट। मेसोपोटामियाको सभ्यतामा पुरोहित र मन्दिरलाई के को रूपमा लिइन्थ्यो? ज्ञानको केन्द्र। सिन्धु घाटीको सभ्यता कुन नदीको किनारमा विकसित भएको थियो? सिन्ध र रावी। त्यही हो, सिन्धु घाटीको मैले अघि कुरा गर्दै थिएँ, हडप्पा भनेर चिन्छ। यो सोधिएको प्रश्न हो र यसलाई मोहेन्जो दारो भनेर पनि चिनिन्छ, जुन पाकिस्तानमा रहेको छ। कुन सभ्यतामा सर्वप्रथम तामा पत्ता लगाइएको थियो भन्दा सिन्धु घाटी नै हो। प्रस्तर कलाको सुरुवात कहाँबाट भएको हो? मिश्रबाट। ग्रिसको प्राचीन सभ्यतालाई अर्को के नामले चिनिन्छ? युनानी सभ्यता। सर्वप्रथम नाटक लेख्ने र रङ्गमञ्च गर्ने कार्यको थालनी कहाँबाट भएको हो? युनानबाट। ब्याङ्किङ तयारी, लोकसेवा तयारी, अन्य कुनै पनि तयारी गर्न गरिराख्नु भएको छ र तपाईँ नेपाल राष्ट्र ब्याङ्कको जुन हाम्रो ओरिएन्टेसन हुन लागेको छ, बृहत ओरिएन्टेसन ग्रान्ड सेमिनार, नेपाल राष्ट्र ब्याङ्क ब्याङ्किङ क्षेत्रका विभिन्न सरहरू, विभिन्न टिचरहरू, शिक्षकहरू आउनुहुनेछ र लोकसेवा अन्तर्गतका पनि शिक्षकहरू हुनुहुन्छ, उहाँ पनि आउनुहुन्छ र उहाँबाट सेमिनारमा विभिन्न कुराहरू सुन्नका लागि, उहाँबाट इन्टरेक्ट गर्नका लागि यदि तपाईँ उपस्थित हुन चाहनुहुन्छ हाम्रो ओरिएन्टेसनमा भने यही कार्तिक 23 गते 1 बजे बुद्धनगर पार्टी प्यालेस, हाम्रो इन्स्टिच्युट नजिकै रहेको छ, बुद्धनगर पार्टी प्यालेस किङ्स कलेजको अपोजिटमा बुटवल पावर कम्पनी छ, त्यही बुटवल पावर कम्पनीसँगै तपाईँले हाम्रो इन्स्टिच्युट भेट्न सक्नुहुन्छ। त्यहाँ आएर पनि तपाईँ हाम्रो इन्स्टिच्युटदेखि बुद्ध पार्टी प्यालेस चाहिँ नजिकै छ, धेरै टाढा नरहेको अवस्था छ। त्यहाँ आएर तपाईँले ग्रान्ड सेमिनार भिजिट गर्न सक्नुहुन्छ। तर तपाईँले एउटा के काम गर्नुपर्ने हुन्छ भन्दा सिट चाहिँ आफ्नो बुक गराउनु पर्ने हुन्छ, जसको लागि तपाईँले मनोहर झा भनेर एउटा फेसबुक आइडी छ, स्मार्ट क्यारियर एकाडेमीको लोगो भएको उक्त फेसबुक आइडीमा मेसेज गर्न सक्नुहुन्छ, नभए फोनहरू गर्न सक्नुहुन्छ दिएको नम्बरमा तपाईँले आफ्नो सिट बुकिङ गराउनका लागि। दायाँबाट बायाँ लेख्ने लिपि विकसित कुन सभ्यताबाट भएको थियो? मेसोपोटामिया। भारतीय महाद्वीपमा विकसित भएको बौद्धिक सभ्यतालाई के भनिन्छ? आर्य सभ्यता। युरोपमा प्राचीन युगको अन्त्य कहिले भएको मानिन्छ? सन् 476 मा। आजभन्दा 10,000 वर्षदेखि 6,000 वर्ष पूर्वको समयलाई कुन युग भनिन्छ? नवपाषाण युग। त्यस्तै ऐतिहासिक प्रमाण प्राप्त हुन नसकेको मानव इतिहासको प्रारम्भिक चरणलाई के भनिन्छ? प्राग ऐतिहासिक युग भनिन्छ। ईसा पूर्व तेस्रो शताब्दीदेखि ईसाको पाँचौं शताब्दीसम्मको युगलाई के भनिन्छ? प्राचीन ऐतिहासिक युग भनिन्छ। त्यस्तै ढुङ्गाको औजार बनाउन थालेको आजभन्दा 11,000 वर्ष पूर्व समयलाई कुन युग मानिन्छ? पूर्व पाषाण युग मानिन्छ। त्यस्तै सिन्धु घाटीको सभ्यताको बारेमा खोज गर्ने पहिलो इतिहासविद को हुन्? लर्ड एलेक्जेन्डर कनिङ्गम हुन्। यो चाहिँ एकदम फेमस क्वेसन हो, सोधिरहन्छ सिन्धु घाटीका बारेमा। हाम्रो नेपालमा मात्र होइन कि भारतीय लोकसेवा आयोगको पनि प्रश्नहरू तपाईँले यदि हेर्नुभयो भने त्यहाँ भएका युपिएससी, ब्याङ्किङ आइपिओ, त्यस्तै तपाईँको स्टेट आइपिओहरूमा अथवा रेलवेमा सोद्धाखेरि चाहिँ यस्ता सिन्धु घाटी चाहिँ सोधिरहेको प्रश्न हो। त्यही भएर यसलाई चाहिँ अलिकति हेर्नुहोला, हामी कहाँ पनि धेरै प्रश्नहरू सोधिन्छ, त्यही भएर यसलाई अलिकति केयर गरेर हेर्नुभयो भने तपाईँलाई यसबाट आउँदाखेरि चाहिँ गाह्रो नहोला। त्यस्तै विश्व इतिहासमा रोमन साम्राज्यको पतन सन् 476 देखि फ्रान्सको राज्य क्रान्ति सन् 1789 सम्मको अवधिलाई के नाम दिइएको छ? मध्यकाल। मध्ययुगमा इसाई र इस्लाम धर्मावलम्बीहरूबीच धर्मयुद्धलाई के नाम दिएको छ? क्रुसेड, जसमा चाहिँ लाखौँ धर्मावलम्बीहरूको मृत्यु अथवा भनौँ मृत्यु भएको थियो। चिनिया सभ्यताको विकास ईसापूर्व 2852 तिर भएको थियो। मानव सभ्यता सम्बन्धी इतिहासमा सबैभन्दा बढी विकसित र महत्त्वपूर्ण सभ्यता भने ग्रिसको प्राचीन सभ्यता हो। सबैभन्दा पहिले सिमेन्टको प्रयोग हुने सभ्यता भने रोमको सभ्यता हो। मध्ययुगको धर्म सुधार आन्दोलनका रूपमा प्रमुख प्रवर्तक चाहिँ मार्टिन लुथर किङ हुन्। त्यस्तै डेटोटिक लिपि विकास भने मिश्रको सभ्यताबाट भएको थियो। पत्थरका मुद्राको विकास मेसोपोटामियाको सभ्यताबाट भएको थियो। त्यस्तै इस्लाम धर्मको उदयलाई मध्ययुगको then भनेर पनि चिनिन्छ। मध्ययुगको then कुन धर्म हो भन्दा इस्लामको धर्म हो भन्न सक्नुहुन्छ तपाईँले। सुमेरियन सभ्यतामा प्रमुख देवताको रूपमा केलाई लिइन्थ्यो? सूर्य र चन्द्रमा। त्यस्तै एमोराइटहरूले विकास गरेका सभ्यतालाई के भनिन्छ? बेबिलोनियन सभ्यता। मध्ययुगलाई अर्को के नामले चिनिन्छ? सामन्ती युग। नगर योजना विकासको सुरुवात कुन सभ्यताको विशेषता मानिन्छ? सिन्धु घाटीको सभ्यता। युनानी सभ्यतामा राजालाई के भनिन्थ्यो? पोलिस। यो सिन्धु घाटीको सभ्यताको बारेमा अन्य जान्न चाहनुहुन्छ भने मोहनजोदारो भन्ने एउटा ऋतिक रोशनको मुभी पनि छ, त्यो पनि हेर्न सक्नुहुनेछ तपाईँले फुर्सद भएको अवस्थामा, त्यसबाट अझ जानकारी पाउनुहुनेछ। युनानी सभ्यतामा राजालाई के भनिन्थ्यो? पोलिस। पुनर्जागरण कालमा पत्ता लागेको देशहरू कुन कुन हुन्? अमेरिका, जर्मनी र फिलिपिन्स। सूर्य एवं ग्रहहरू पृथ्वीको वरिपरि घुम्छन् भन्ने विचारको खण्डन गरे बापत जिउँदै जलाइएको वैज्ञानिक जिआर्डिनो ब्रुनो हुन्। चीनको सभ्यता कुन नदीको किनारमा विकसित भएको थियो? यागासी, ह्वाङहोए र सिकियाङ नदीको किनारमा। कुन क्रान्ति पश्चात मध्ययुगको अन्त्य भएको मानिन्छ? फ्रान्सको राज्य क्रान्ति। 282 धारा भएको हम्म्युराबीको कानुन संहितालाई कुन सभ्यताको महत्त्वपूर्ण उपलब्धि मानिन्छ? मेसोपोटामियाको सभ्यता। सुमेरियनहरूको कानुन सङ्ग्रह कुन देवताका नाममा गरिएको थियो? Jesus Christ. मध्यकालमा देशको सम्पूर्ण जमिनको मालिक को हुने व्यवस्था थियो? राजा। युनानी सभ्यताका प्रमुख बाली के थिए? गहुँ। कुन चाहिँ सभ्यतामा सार्वजनिक सेवामा सर्वप्रथम प्रतियोगितात्मक प्रणाली अपनाइएको थियो? चिनियाको सभ्यतामा। मिश्रको इतिहासमा कसको युगलाई स्वर्ण युग भनिन्छ? अमनहोटेप चतुर्थको युगलाई स्वर्ण युग भनिन्छ मिश्रको इतिहासमा, सभ्यतामा। ओरिएन्टेसन क्लासको तपाईँले थाहा पाइसक्नु भएको छ। यही 76 साल कार्तिक 23 गते शनिबार अपराह्न 1 बजे यही बुद्धनगर फाटी प्यालेसमा गर्न सक्नुहुनेछ। साथै राष्ट्र ब्याङ्क तयारी गर्न चाहनुहुन्छ भने 23 गतेसम्म एडमिसनको लागि जम्मा 2000 रुपियाँ पर्नेछ। हस् त, यस्तै भिडियो लिएर उपस्थित हुने नै गर्छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।